Hello friends, welcome back to our YouTube channel होइन। सबैजनालाई स्वागत छ आज नयाँ भ्लगमा। अनि साथीहरू, आज चाहिँ अब म बेलुका बेलुकातिर निस्किनु लागेको, किनभने कस्तो यो सन्चो नभए जस्तो टाउको दुखेर कस्तो भयो नि त। अनि एकछिन ढल्क्यो अरे, अनि उठेर फेरि नुहाइधुवाइ गरेँ। अनि नुहाइधुवाइ गरेर अब अहिले जानु लागेको। अनि आज चाहिँ कति धेरै कपडाहरू काट्नुपर्ने छ कि कटिङ गर्नुपर्ने छ। हुन त आज शुक्रबार हो, त्यही भएर आज अब दोकान चाहिँ बन्द हुन्छ, तर पनि कटिङ टेलर्स चाहिँ खुल्ला हुन्छ कि। अनि कटिङहरू गरेर अनि सिलाउनु पर्ने छ। अनि त्यही भएर अब आउनु न भन्दै हुन्थ्यो त्यहाँ दाजुले। अनि त्यही भएर जानु आँटेको। अनि गएर अब थुप्रो लुगाहरू आज कटिङ गरेर सक्यो भने लगभग भोलि चाहिँ अब एकजना बहिनीको, अब अरूको नभए पनि एकजना बहिनीको चाहिँ सिपिङ गरिहाल्नु पऱ्यो भोलि। अनि त्यसपछि अरू पर्सितिर गर्नु पऱ्यो भनेर चाहिँ अनि सोचिरहेको छु कि अब जम्मा जम्मी चारजनाको छ, चारजनामा अब एकजनाको चाहिँ गरिहाल्न पाएँ, अरू तिनजना रहनुहुन्थ्यो, तिनजनाको अनि फेरि गर्थेँ त्यस पछाडि भनेर अनि अहिले निस्किनु लागेको। अब हामी जानु लागेको साथीहरू होइन। अब के छ भन्दा फर्स्टमा पेट्रोल हाल्न जानु छ, पेट्रोल हालिसकेर अनि त्यस पछाडि
पेट्रोल हाल्ने, पेट्रोल अहिले यसमा हाल्दा हुन्छ त, दुई स्टेप जाँदा जाँदा उहाँ जानुपर्छ फेरि
किन जाँदा जाँदै हाल्दा पनि हुन्छ, अनि उहाँ मात्रै जानुपर्छ पेट्रोल हाल्न, पेट्रोल हाल्न उहाँ जानुपर्छ।
अलिक जाउँ।
साथीहरू, यो चार्लुलाई सुसु आयो जस्तो छ, मैले सुसु गर्नु पर्ने। यहाँ सामान त मोबाइल
यसलाई सुसु गराउनु पर्ने भयो अब। ल त्यहाँ ल म चाहिँ अब यहाँनिर टक्कसँगले ए ए ए मस्केको आमै आमै नि आमै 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 मुख चाटेर सबै सक्दिँदो रहेछ।
उहाँ हेर्नु, उहाँ हेर्नु, मस्केको मेरो पोपो मस्केको। अनि एकछिन एकछिन माया नगर न, माया नगर न एकछिन।
कति साह्रो हौ, यति साह्रो त नगर्नु न हौ। उहाँ न चाटेर चाटेर कति साह्रो चाट्नु भन्दो रहेछ हौ।
ए राम ए राम ए राम, माया गरेको नि हौ। होइन हौ, यहाँ डोरी लगाऊ।
अन्त अनि मुख त सबै चाट्दिँदो रहेछ कान्छीको त। लु अब हाम्रो चार्लीले यस्तो स्टाइलले सु गरिदिन्छ नि साथीहरू होइन। हाम्रो घर हेर्नुहोस् कस्तो रमाइलो छ, शानदार तरिकाले। म चाहिँ क्यामेराम्यान भएर चाहिँ आज उयसको ओइ अर्काको उसमा नमुतै फेरि मार्ला नि फेरि उहाँ। यसलाई फेरि मुत्नलाई यति गाह्रो हुन्छ नि साथीहरू, सबै उहाँ त हो। आमामामा
चारु यहाँ हेर, चारु यहाँ हेर, यस्तो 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 हान्देऊ न, के हान्दै मार भन्दै त, के हान्न आँटेको, हान्दै भन न, हान्दै भन न।
चार्लुलाई नदेखा न अब। हो के गरेको यसले चाहिँ यसो यसो? हँ हेर त आमामा टोइलेट आयो क्या यसलाई हो जस्तो छ।
चारु बिहानै गरेको, बिहानै गरेको, बिहानै गरेको कि एउटा कुटे यता गएर कि उहाँ पर पुग्यो, अनि त्यही गएको थाहा भएर सुनेको।
के चाहिँ गर्छ? ए त्यस्तो है।
ल भने भयो।
ल साथीहरू यही हो होइन। अब यहाँ चाहिँ हाम्रो सनसेट हेर्नु न, यतापट्टि सनसेट दामी भइरहेछ। अनि हाम्रो चाहिँ गाउँ यस्तो छ, यताबाट पनि अब यताबाट हामी दमक जान्छौँ। यस्तो चाहिँ आकाशको उयो हेर्नु, यो आइफोन 16 प्रो म्याक्सले खिचेको है मैले चाहिँ। कहाँ गएको कति साह्रो सु गरेको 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 त्यसले आमामा। अनि यहाँ हाम्रो घर चाहिँ यस्तो छ, हाम्रो घरको आकाश हेर्नुहोस्। अब नयाँ घर बनाऊ भने यहीँनिर बन्छ, यहीँनिर बन्छ। नयाँ घर बनाऊ भने यहीँनिर गेट सेट लगाएर बन्छ। तर नयाँ घर बनाउने अहिले कुनै अब योजना चाहिँ थियो तर सफल भएन। अझै 6 देखि 7 महिना चाहिँ अझै हाम्रो त्यो घर बनाउनको लागि चाहिँ नहुने भयो। अस्ति भर्खर 2 दिन अगाडि भर्खर हाम्रो डेडीले बाइक किन्नुभन्दा अघिल्लो दिन चाहिँ हामीले चिना हेराएका थियौँ। चिना हेराउँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले घर बनाउन सुरु नगर्नु, राम्रो हुँदैन, यही घरमा बस्नु। अब एक वर्ष समथिङ 6 देखि 7 महिना एक वर्षको यो एउटा उयो राखेको छ। अब त्यस पछाडि प्रोसेस गर्नु, अहिले जति नै प्रोसेस गरे पनि केही हुनेवाला छैन, बरु राम्रो छ। पूजाआजा गर्नुहोस्, भगवान्को आस्था गर्नुहोस्, शनिबार शनिबार शनिको पूजा गर्नुहोस्, पिपललाई पानी चढाउनुहोस् भनेर यस्ता यस्ता कुराहरू आदेश आएको छ। सबै कुरा राम्रो छ। त्यही घर बनाउने ओर्ने चाहिँ कुरा अहिले नगर्नु। गाडी किन्नुहोस्, गाडी किन्दाखेरि यो कलरको फाप्छ, यो राम्रो छ, टाटे पाङ्ग्रे गाडी किन्नुहोस् भन्नुभयो। त्यही भएर अनि हामीले कालो र रातो मिसिएको यसो टाटे पाङ्ग्रे किन्यौँ होइन। डेरीले किन्नुभयो, त्यो पनि नयाँ गाडी, त्यो पनि हाम्रो रेखा दिदी मार्फत। हाम्रो रेखा दिदीले चाहिँ एकदमै माया गरेर हामीलाई सपोर्ट गर्नुभयो, त्यसको लागि रेखा दिदीलाई पनि एकदम एकदम धन्यवाद। र दोस्रो कुरा हाम्रो सब्सक्राइबरहरूलाई पनि एकदमै धन्यवाद। र अनि नयाँ कुरा पनि म के खुलासा गर्छु भने हामी तुरुन्तै केही दिनमै हामी काठमाडौँ जाने योजना गर्दैछौँ, त्यो पनि प्लेनमा चढेर सरसँगले होइन।
चारजनाको काम सकेपछि
यो हाम्रो दिदीहरूको कामहरू सकेपछि अनि त्यस पछाडि थपक्कनसँगले हिँड्न दमक जाने होइन?
लु जानु स्कुटर लिएर आउनु। कहाँ अनि स्कुटर लिएर आउनु भन्नु।
ए हिँड्दै हिँड्दै जाउँ न, ए केही हुँदैन, मर्निङ वाक हुन्छ।
हिँडेर जानु म सक्दिनँ।
त मोटाएर ढस ढस भएकी छस्, पेट निस्किरहेछ,
म मोटाएर तपाईँलाई के भिड पऱ्यो?
अनि तेरो पेटले डिस्टर्ब गर्यो मलाई।
मैले थिचेँ कि मैले न्याकेँ कि मैले के गरेँ, के गरेँ मेरो पेटले? तपाईँलाई खाना माग्नु कहाँ छ हौ मेरो बुढी?
तेरो पेटले गर्दा कत्रो छ यहाँ हेर त, यहाँ यी
स्लिम बुढी छ।
स्लिम बुढी छ। लु जाउँ। अनि हाम्रो के छ आज प्लानिङ,
आज कटिङ गर्नु छ धेरै ड्रेसहरू, यति धेरै ड्रेसहरू कटिङ गर्नु छ।
अनि त्यस पछाडि त्यो ड्रेसहरू गर्छौँ, अनि हामी मिठो केही कुरा खान जान्छौँ, कहाँ जान्छौँ थाहा छैन। लु पक्डी, म गाडी लिएर आउँछु।
ल साथीहरू अब हामी निस्केको होइन, चारुलाई पनि गराइहालेँ सुसु यताउति। अब हामी गएको, अब हामी भेट्छौँ एकचोटि वहीँ पुगेर। कस्तो चिसो चिसो छ कि साथीहरू, त्यही भएर नुहाएपछि झन् चिसो भयो। अनि त्यही भएर स्वेटर लगाएर हिँडेको क्या। स्वेटरले चाहिँ यतिकोले चाहिँ ठिक्क हुन्छ नि त, धेरै चिसो पनि हुँदैन, धेरै तातो पनि हुँदैन। त्यही भएर साथीहरू अब म उहीँ गएर जान्छु अनि उहीँ गएर भेट्छु। साथीहरू हामी चाहिँ सबैभन्दा फर्स्टमा यहाँ खाजा खान लगाएको, किनभने अब यहाँनिर फेरि आज शुक्रबार पनि अब छिटो बन्द पनि हुनसक्छ नि त। अनि अब उता गइसकेपछि टाइम लाग्छ क्या एकछिन हामीलाई, अनि त्यही भएर चाहिँ अब पहिले खाजा खाऊँ, अनि खाजा खाइसकेर अनि त्यस पछाडि टेलर्समा जाउँ भनेर हो।
मोमो चाहिँ दामी छ यहाँको होइन,
यहाँ अस्ति हामीले चिकन मोमो खाएको थियौँ कि, यहाँ गोर्खा आउने काम थियो नि त यहाँनिर, उतापट्टि गोर्खा भयो, यतापट्टिको साइडमा छ चिकन मोमो सेन्टर भनेर। अनि यहाँनिर आएको थियौँ, चिकन मोमो खाएको थियौँ, अनि साह्रै मिठो भयो क्या। अनि त्यही भएर आज चाहिँ चाउमिन खाने भन्नुभयो, अनि चाउमिन खानु लगाएको। यहाँ चाउमिन बनाउँदै हुनुहुन्छ।
चिकन चाउमिन हो नि होइन कि भेज हो?
चिकन भन्छ।
अँ मैले पनि त्यही त भने त, त्यही त राम्रो हुन्छ। ल आइहाल्यो।
अचार चाहिँ
अचार चाहिँ छैन?
ए कुन खाने, पिरो खाने कि अर्को खाने रे?
होइन, यहीँ हालिदिन्छु।
यो अर्को छैन, हेर्नु न।
ल हेर्नु त साथीहरू, यहाँनिर चिकन चाउमिन यहाँ दिदी हुनुहुन्छ है बनाउने चाहिँ। दिदीले चाहिँ भिडियो हेरिरहनुहुन्छ अरे होइन?
हेर्छु।
अन्त अनि ठ्याक्कै यो गोर्खाको ठ्याक्कै यतापट्टि पर्छ दिदीको चिकन मोमो सेन्टर चाउमिन।
आउनु है, दिदीकोमा आउनु। चाउमिन यही हो होइन, ए चाउमिन यही हो कस्तोसँगले।
मलाई थोरै मात्रै अचार, थोरै भयो,
यहाँको चाउमिन कस्तो छ चाखौँ। अब मिठो छैन अनि मिठो छैन भन्छु, मिठो छ भने छ भन्छु है म त। किनभने भोलि अरू पनि आउनु भयो भने किन उयो गर्नु।
थोरै भयो।
तपाईँले
यहाँ अलिकति हाल्दिनँ। यो अचार त दामी हुन्छ। यहाँ फेरि तिन तिनवटा अचार पाइँदो रहेछ।
पिरो अचार दुइटा अचार। दिदी त्यो एउटा आइसक्रिम दिनु न, चिसो होइन ल बाहिरको,
बबाल
मिठो भयो।
खाइयो त।
किन तपाईँलाई स्वाद आएन कि?
छोरा मान्छेको टेस्ट र छोरी मान्छेको टेस्टमा फरक पर्छ होइन।
स्वादै आएन त दिदी।
मैले त्यसो भनेको छैन है,
लिनु ग्लास दिनु न दिदी।
मैले त्यसो भनेको छैन। तँ खाएर हेर अनि भन्, तँ खाएर हेर कि।
तपाईँ चाहिँ टिकटकमा पनि भाइरल हुनुहुन्छ क्या है, हेरे जस्तो लाग्यो मलाई।
हेर्नु भएको हो?
ल
ए अँ हो,
बुवा पनि हुनुहुन्छ, अनि तपाईँले लुगाको पनि
ल
अँ लुगा पनि गर्छु।
युट्युबमा
अँ युट्युब छ त, हेरिरहनु हुँदो रहेछ क्या।
पैसा कसरी कमाउने टिप्स दिनुहुन्छ
त्यो पनि हेर्नुभएछ अर्को च्यानलको।
हेर्छु। के अरे अस्ति कहाँ देखेँ लुगा पसलको।
मिठो
मिठो छ हो। अब मैले मिठो छैन भनौँ भने पत्याउनु न कि भनेर अनि कान्छीलाई पनि चाख्न दिएको। मिठो छ एकदम। अरू त हेरिकन चाहिँ जे होस् मिठो छ, अन्त पनि मिठै छ, नमिठो होइन। हामी गए ठाउँमा त अहिलेसम्म त नमिठो त भेटाएको छैनौँ, तर कुनै कुनैमा चाहिँ साह्रै काम नलाग्ने हुन्छ है।
छ एक दुई ठाउँमा
जस्तो यो गोर्खा किचनमा त झुक्किएर पनि नपस्नु, त्यहाँ त मिठै छैन। सिधा यो गोर्खा किचनमा त कहिले मैले अस्ति मोमो
हो त, मिठो छैन। अस्ति नै हामीले छोडेर हिँडेको सबै, तर त्यतातिरबाट चाहिँ यतै आउँछन् होला खान।
तर यहाँको तपाईँहरूको त कस्तो चलेको है, ब्याङ्कको मान्छेहरू पनि आउनुहुँदो रहेछ।
यहाँ 16 वर्ष भयो नि त।
16 वर्ष भयो।
तपाईँले गरेको?
पहिला बाहिर थियो सानो उसमा ठेलामा, त्यहाँबाट अहिले ठाउँ पनि त्यही पनि सानो छ ठाउँ, तर
तर एकदम मिठो क्या, दामी छ ल चाउमिन।
पहिलेदेखिका कस्टमरहरू छन्।
ए तर मिठो बनाउनु भयो है एकैछिनमा पिलिक्कै।
धेरै जसो बिहान सवारीहरू आउँछन्।
यो शनिबार त झन् यहाँ भ्याइ नभ्याइ हुन्छ फेरि। ए शनिबार भन्ने आएछ के अरे, अरू बेला होइन, शनिबार त होला।
शनिबार शनिबार पनि शुक्रबार बन्द होला नि मन्दिर।
आज शुक्रबार हो, तर अनि आज म हिजो यहाँ आएर मोमो खाएँ, ओभर लाग्यो मोमो पनि, चिकन मोमो खाएको ओभर लाग्यो।
चिकन चाउमिन खाए, ए चिकन मोमो खाए।
Chicken chowmein, chicken leg piece,
त्यही भएर chicken leg पिसहरू सबै छ यहाँनिर चाहिँ, एकचोटि चाख्नु तपाईँहरू पनि आएर। हामी त चाखिहाल्यौँ, अब तपाईँहरूको पालो, बिचरा दिदीको पनि व्यापार होस्।
भेज खाने आउनुभयो भने भेज पनि पाउँछ होला नि त।
veg chowmein मात्रै।
म चाउमिन मात्रै नि, भेज मोमो चाहिँ पाउँदैन, चिकन मोमो मात्रै।
अब हामी खान्छौँ।
कसैले यहाँ खानुभएको छ भने नि कमेन्ट गर्नु होला, को कसले खानुभएको छ, कस्तो लाग्छ होइन।
यहाँ हाम्रो दिदीकोमा होइन एकदम राम्रो छ गोर्खा। उहाँ मेरो स्कुटी देखिरहेछ ठ्याक्कै। तर एकचोटि खाइसके पछाडि चाहिँ जोस नराम्रो खाइन चाहिँ भन्ने जस्तो चाहिँ हुँदैन, कुनै कुनैमा त है पैसा मात्रै खेर जान्छ।
कति ठाउँमा खेर गएको छ नि पैसा, मिठो छ होला भनेर खायो भने मिठै हुँदैन।
कति ठाउँमा जान्छ। बब्बाल दामी खान अलिक छिटो के बिस्तारै खाने।
म त अट्दैन यति धेरै। हामी चाहिँ अब खाजा खाएर निस्केको साथीहरू, लोकेसन देखिहाल्नु भयो होला, ठ्याक्कै गोर्खाको यतापट्टि चिकन मोमो सेन्टर, यहाँनिर खाएको हो।
प्याक पनि गरेर लानु मिल्दो रहेछ।
यहाँ मिठो हुन्छ, प्याक पनि गरेर लानु मिल्छ। चिकन मोमो, चिकन चाउमिन र भेज चाउमिन पाउँछ, भेज मोमो चाहिँ पाउँदैन है, भेज मोमो चाहिँ पाउँदैन। एकदमै राम्रो ठाउँ छ, एकदमै मिठो छ खानेकुरा। अब हामी चाहिँ सिधै टेलर्समा जाने होइन।
आलु चट।
यो चाहिँ बुटिकको साडी भयो होइन, अस्तिको साडी जति उहाँ सबै प्याकिङ गरेर राखिसके फल्सलाई हो। यो फेरि अर्को साडी हो होइन, यो चाहिँ सबै हिवेस जाने नै हो, बेच्नुको लागि हो नि त यो सबै। त्यही भएर यहाँ चेक गर्दैछु। अब यो चेक गरेर यो एउटा साडी भयो, यो दुईटा डिजाइन छ होइन, यसको डिजाइन अलिकति डिफ्रेन्ट छ अनि यसको डिजाइन अलिकति डिफ्रेन्ट छ। यहाँनिर हेर्नु न, यो यसको यस्तो छ अनि गोलो छ, यसको चाहिँ यो छ अनि यस्तो छ, टिक टिक छ क्या।
यो हाम्रो कुन दिदीको?
यो चाहिँ हाम्रो रेबिका दिदीको हो, यो रेबिका दिदीको, यो युएसएको दिदीको हो, यो चाहिँ रेबिका दिदीको हो।
ए
यहाँनिर हेर्नु है, कस्तो दामी छ, दामी छ यो डिजाइन।
दामी रहेछ त है, सिम्पलबाट राम्रो है।
यो चाहिँ रेबिका दिदीले यो डिजाइन भन्नुभयो, अनि यो चाहिँ युएसको दिदीले यो डिजाइन हो क्या, डिजाइन हो के अलिकति मात्रै डिफ्रेन्ट हो, त्यस्तो धेरै डिफ्रेन्ट छैन कि, थोरै मात्रै डिफ्रेन्ट हो, तर एकदम दामी छ।
ए तैँले चाहिँ कसरी थाहा पाउँछस् यत्रो लुगामा दिदीको फल्नाको फल्नाको भनेर?
ए म सबै चिन्छु राजा, मैले चिनिनँ भने त सकिगयो नि। अनि यो सबै तान लाउँदाखेरिको त आयो नि। अब यो सबै फल्स लाउनु दिने हो होइन, यो भयो। अनि यो चाहिँ गाउन हो है, गाउनको सल हो।
यो ग्राउन्ड यो त अस्ति पनि हामीले देखाएको थियौँ होइन?
यो चाहिँ गाउनको सल हो, सल चाहिँ केही गर्नु पर्दैन, यो चाहिँ राख्छु होइन।
त्यो हाम्रो रेबिका दिदीको है, कस्तो राम्रो है।
यहाँनिर हेर्ने, यो चाहिँ सल हो।
योभन्दा अगाडि पनि बनाउनु भएको थियो यस्तै होइन?
यो बनाउनु भएको थियो, तर उहाँले लेहेङ्गा बनाउनु भएको थियो नि त, अनि त्यही भएर यो पनि रेबिका दिदीको हो। यहाँनिर हेर्नु है, यसको डिजाइन फेरि डिफ्रेन्ट छ।
ए डिफ्रेन्ट डिफ्रेन्ट।
यसको डिजाइन डिफ्रेन्ट छ। यसको चाहिँ चोलोको यस्तो हो भने यसको चाहिँ चोलो ढाकामा लाउने हो कि, ढाकाको चोलो हुन्छ नि, ढाकाको चोलोमा लाउने हो।
ए
त्यही भएर म यो सबै रेडी गरेर हेर्छु ओर्छु अनि फल्स लाउन दिन्छु। फेरि यहाँनिर चाहिँ हाम्रो दिलो बहिनीको बच्चाको र आमा छोरीको सेट चाहिँ यहाँ रेडी हुँदैछ, दुईजना सासू आमा र बुहारीको, अनि यो बच्चाको होइन।
म भ्याएर होइन
यहाँ दाइले कटिङ गर्दै हुनुहुन्छ, अरू उहाँ पनि छ है, त्यहाँनिर पनि छ, त्यहाँबाट पनि कटिङ हुन्छ। सो यहाँनिर हेर्नु होला, यो चाहिँ नानीहरूको चोलो, चौबन्दी चोलो अस्ति मैले देखाएको थिएँ नि, त्यही चौबन्दी चोलो हो। यो चाहिँ नानीहरूको, सानो नानी र ठुलो नानीको भयो, अनि यो दुईजना आमाहरूको भयो। यसको साडी पनि छ त यहाँ, यहीँ हालेर दिए नि हुन्छ। यहाँ छ साडी चाहिँ, फल्सलाई यो रेडी गरेको छ। अब यसमा चाहिँ छेउछेउ खुटाउन बाँकी छ नि त, अनि चोलो जसले सिलाउनुहुन्छ उहाँले नै यो खुटाइदिनुहुन्छ क्या, उहाँले नै खुटाइदिनुहुन्छ। त्यही भएर दाइलाई जसले सिलाउनुहुन्छ उसैलाई दिनु है खुटाउन भनेको छु कि यहाँ। अनि यहाँ दाइले कटिङ गरिवरी रेडी गरिदिइसक्नु भइसक्यो। अब यो भोलि चाहिँ टक्क यो 12, 1, 2 बजीसम्ममा रेडी गरिदिनु है दाइ चोलो, ल भन्नु ल, चोलो पनि अनि त्यो बच्चाको पनि दुइटै, किनकि भोलि मैले सिपिङ गर्नु छ जसरी भए पनि।
हुन्छ हुन्छ।
र अब हामी चाहिँ घर आइपुग्यौँ। यहाँ हेर्नु हाम्रो सामान, त्यतिकै हामीले अघि भने त कति धेरै सामान लिएर जानुपर्ने छ भनेर अझै दुई तीन झोला त अझै उहीँ छ, ल्याउन नसकेर नल्याएको नि। यहाँ एक झोला छ, यहाँ एक बोरा छ होइन। ल लु त दाजु बहिनी भएर निकाल्नु के हो,
होइन कति के
सामान हो नि कति हो नि?
यहाँ देख्नु न, यहाँ कविता लेखेको मेरो नामको सामान हो त्यो।
उयो हेर माथि नै
जान जान
मैले पुऱ्याइदिइहाल्नु न।
लग्दा लग्दा कहिले लड्यो भने ग्राम बुढुङमा
लड्दैन हो, लड्दैन। एउटा हातले बोकिरहेको छु मैले।
ल हो त्यहाँ बिच कोठामै राख्नु न। ल साथीहरू घर आइपुग्यो सामान लिएर होइन। अनि यहाँनिर बोरा झोलामा पनि छ, त्यो एक बोरा भयो, यो एक झोला भयो। यहाँ चाहिँ हाम्रो दिलु सिसको लुगाहरू छ। यहाँनिर चाहिँ बुटीको साडी, कोट, मयुरवाला साडी हो, अनि त्यो कोट प्यान्ट सबै छ यहाँनिर। प्याकिङ प्लास्टिक पनि लिएको छु, भोलि रुबी मायाले त्यहाँ बोरामा भएको लुगा छान्नुहुन्छ, कुन कुन प्याक गर्नुपर्ने छ त्यसलाई प्याक गर्नुहुन्छ।
नदेखाउनु न काली खाना काली आउँछु आज।
कति राम्रो देखिनु भएको छ, के को काली हुनु, रुबीको बिग फ्यान भन्दै कमेन्ट आइरहेको थियो।
सुरी खिच्यौ।
झन्डै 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 चिया खानुभयो?
हामी चिया खाउँ ल अलिकति।
अन्त होइन, ड्याडीलाई पकाएर दिएको अनि तपाईँको खाएर बस्यो।
ए ल ल ल, अब खानुपर्छ सँगै, जानु त्यो राखेर आउनु, म चिया पकाउँछु। चार्ली खोइ? चार्ली
सालुको डेली लानु भएको छ।
ए डेली लानुभएको छ? ए आज ड्याडी छिटो आउनुभएछ नि त, आज शुक्रबार हो नि त, त्यही भएर ड्याडी पनि छिटो। आमा के हो यो त मन्दिर जस्तै जाँदा त। यहाँ हेर्नु न, यहाँ हेर्नु न दाइ, यो लडो भने त सक्यो त, पुर्लुक्क लडो भने त
मैले अघि हेरिसकेँ।
के भाउजू?
मन्दिर
ए मैले नि राखेको
किन यत्रो
सब्जीहरू।
है? अनि यो लडो भने पोखिन्छ, दुइटामा राख्नु, यसरी राख्नु हुँदैन, यसलाई निकाल्नु, ए मुनि राख्नु, पुर्लुकै यो लडो भने अनि पर्लाकै जान्छ सबै।
होइन, म कुकर राखेको थिएँ कि अब के अनि त्यही भएर।
ए होइन होइन, त्यसरी राख्नु हो, त्यसरी राख्नु। यतिमा यति त लड्दैन कि त्यो माथिबाट त्यो बट्टा झऱ्यो भने त त्यसको त सक्यो नि त, फर्ल्याम कुर्लुम।
ल ल चिया पकाउनु पर्यो।
आज रुबी बाले भात पकाउनु भएको रहेछ क्या र, त्यही भएर सबै माथि माथि खप्टेर राख्नु भएछ।
मैले होइन दाल पकाएको भात।
मुहाले ए ए ल ल ल ल साथीहरू, ल ठिक छ, अब म पनि घर आइपुगेँ। अब तातो पानी खान्छु पहिले सुरुमा, नाक यस्तो धेरै सक्सक भइरहेछ, अनि त्यही भएर यहाँ दाइलाई जिस्काउँदै हुन्छ, रुबीले के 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 भन्दै हुनुहुन्छ।
मैले दाइले होइन कि
ए त्यही भएर
खाँदिनँ होला भनेर
सुन्नुभयो? के होइन, सुन्नु पर्दैन अहिले।
के भन्छ अब।
नन्दको र भाउजूको कुरा हो नि होइन, त्यही त नदेखाउनु न कालिन आउँछ अनि मलाई अस्ति पनि भिडियो हेरेँ कस्तो कालिन छेर्छ।
अन्त नन्द भाउजूको कुरा हो नि, त्यही त भने। साथीहरू हेर्नु, अब तपाईँलाई मैले यो बोरा त ल्याएको देखाएको थिएँ, तर बोराभित्र भएको सामान चाहिँ देखाएको थिइनँ। सो यहाँ देखाउँदैछु, यहाँनिर हेर्नु होला, यस्तो दामी दामी कुर्ता सुरुवालहरू छ। गरङ रङ रङ खनाउँदा नि हुन्छ हौ यो त।
यो एउटा बाँकी छ
यो अब पठाउनु पर्ने छ नि त साथीहरू, अनि पठाउनको लागि सबै प्याकिङ गर्नुपर्ने। अब बोरामा गरङ रङ
यो त यति पिस गयो, यति पिस गयो, गिन्ती नै छैन।
यो हो नि
कतिजनाले मन पराएको
यति धेरै लुगा, यो त यति धेरै बिक्यो कि, यति धेरै बिक्यो कि यसको त हिसाबै नगरौँ,
यो देख्दा देख्दा पनि कस्तो।
हिसाबै नगरौँ साथीहरू, यो त देख्दा देख्दा
यहाँ हेर्नु न, हेर्नु न, यही मात्रै छ कि
त्यही त हो नि। यही लुगा मात्रै यति धेरै गयो कि, यहाँ हेर्नु ल, यति धेरै बिक्यो नि यो लुगाहरू त, यति धेरै बिक्यो कि कुरै नगरौँ यिनीहरूको त। यहाँ हेर्नु ल, तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ अब यस्तो लुगा चाहिँ छैनन् साथीहरू, यो पनि बल्ल बल्ल पाएको हो होइन। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ अरू अरू ड्रेसहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ।
यो त अब सकिने पनि
म देखाउँछु तपाईँहरूलाई। यो त देखि नै हाल्नुभयो, यहाँनिर हेर्नु बोरामा के ल्यायो भन्नुहुन्छ ल भनेर मैले चाहिँ तपाईँहरूलाई सबै देखाइदिएको यो लुगाहरू। यिनीहरू यो प्लास्टिक बिग्रेको जति प्याकिङ गर्ने हो, नभए यतिकै अब हाल्ने हो होइन। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई देखाइनँ। यहाँनिर हेर्नु यस्तो दामी दामी ड्रेसहरू छ, यस्तो दामी दामी। प्याकिङ प्लास्टिक कहाँ छ?
छ।
ल साथीहरू, अब यसलाई प्याकिङ प्लास्टिकमा प्याक गरेर अनि त्यस पछाडि पठाउने हो। अब यहाँदेखि पठाएको उता चाहिँ नेक्स्ट भ्लगमा पनि हेर्नु होला तपाईँहरूले। यति धेरै सामान छ यहाँनिर हेर्नु, यस्तो दामी दामी वर्क गरेको छ। यो गाउन त झन् एकदमै राम्रो गाउन छ क्या यो त, यो नि अम्ब्रेला एकदमै राम्रो छ कि यो अम्ब्रेला त झन् यस्तो दामी छ कि तपाईँहरूले सोच्न पनि सक्नुहुन्न होला यो कति राम्रो छ भनेर।
यो सेट, यो व्हाइट वाला
यो व्हाइटमा यो सिङ्गल बुट्टा भयो,
सिम्पल भएको यस्तो राम्रो। यहाँ यस्तो बाउलामा यस्तो छ।
सिङ्गल बुट्टा छ कि, तर यसको वर्क राम्रो छ क्या, यो राम्रो छ क्या। यिनीहरूलाई म सबैलाई प्याकिङ गर्छु साथीहरू। अब आजलाई यति नै, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। के कसो?
बाई बाई, भेटौँला भेटौँला छिट्टै।